Everyone, welcome back to my YouTube channel, Rinzi and Sapna. So today is my birthday. Happy birthday to me. अनि के अरे, अनि हिजो चाहिँ मैले मेरो युट्युब च्यानल हेर्दै थिएँ क्या, होइन? अनि युट्युब च्यानलमा त लिटरली एक महिना भइसकेको रहेछ क्या मैले भिडियो नहालेको है। सर्ट्सहरू त हाल्छु तर भिडियो चाहिँ नहालेको एक महिना भइसकेको रहेछ। So what I thought is like बर्थडेको दिनबाट चाहिँ let's challenge myself, होइन? आफूले आफूलाई च्यालेन्ज गरौँ, 15 days, at least 15 days चाहिँ एभ्री डे भ्लग हाल्ने भनेर चाहिँ च्यालेन्ज गर्ने आफूले आफूलाई भनेर सोचेँ। So today is day one, my birthday, so let's start आजको भ्लग। सो let's see आज दिनभरि म के के गर्छु। यस्तो स्पेसल त केही छैन आज because my baby is having a fever and रुगा रुगा खोकी लागिरहेको भएर चाहिँ त्यस्तो स्पेसल चाहिँ केही छैन। त्यही पनि दिनभरि के गर्छौँ भनेर चाहिँ भ्लग बनाउँछु भन्ने सोचेको छु। And I am going to do the challenge of 15 days of doing the everyday vlog, so let's go and let's see कस्तो हुन्छ भनेर। लिटरली वान मन्थ भइसक्यो रहेछ, वान मन्थ कि one and half 2 month त्यस्तै भइसकेको रहेछ। I was so surprised, so let's go. अनि के अरे, अब बाहिर नगएर स्पेसल केही नगरे पनि खाना त केही स्पेसल खाऊँ न भनेर चाहिँ मैले चाहिँ सोचेँ आज चिकन बिरयानी बनाउँछु भनेर। अनि चिकन बिरयानीको लागि त प्याज चाहिहाल्यो, होइन? अनि मैले फर्स्टमा प्याज काटेँ, अनि त्यसलाई मजाले फ्राई गर्न हालेँ। अनि लास्टमा यो यति भयो कटेर। त्यसपछि मैले अघिल्लो दिनै चिकन र चिकनलाई चाहिँ मेरिनेट गरेर राखेको थिएँ, लाइक अल मसलाहरू सबै हालेर राखेको थिएँ। अनि त्यसमा मैले एड गरेँ लिटल सोयाबिन मस्यौरा। अनि त्यसपछि त्यसलाई मजाले फ्राई गरेर लास्टमा फेरि के अरे, टमाटो हालेँ। अनि त्यसपछि मैले सुरु गरेँ राइसलाई बोइल गर्नलाई। राइसमा अलिकति घिउ, तेजपत्ता, ल्वाङ अनि हल्का त्यो मसलाहरू हाल्यो भने चाहिँ स्मेल राम्रो आउँछ भनेर। अनि राइस पनि भइसक्यो। यत्तिको भएपछि चाहिँ त्यसमा हाल्न मिल्छ। अनि मेरो चिकन पनि भइसकेको थियो, अघि नै भइसकेको थियो। राइस नभएर म कुरेर बसिरहेको थिएँ। चिकन पनि रेडी भइसक्यो। सो अब यसलाई यसमा हालिदिने, प्लेटिङ गरिदिने, प्लेटिङ नो नो नो, यसमा हालिदिने। यसलाई मजाले छोपेर हालिदिने चिकनलाई, होइन? मैले धेरै पकाएको थिएन, त्यही भएर धेरै लेयर चाहिँ हुँदैन मेरो, थोरै लेयर हुन्छ, होइन? अनि त्यसलाई हालिदिने, अनि त्यो अहिलेको प्याज हालिदिने। त्यसपछि त्यसलाई मजाले मिलाइदिने। अनि त्यसपछि चाहिँ बिरयानी मसला आउँछ, होइन? बिरयानी मसला चाहिँ मैले ल्याएर राखिरहेको थिएँ। अनि फेरि त्यसपछि हाल्ने राइस। अनि हेर्नु न, त्यहाँ पानी कम भएर हो कि के भएर हो, होइन, भाँडामा सबै लागेको रहेछ। त्यही पनि मैले सब कटार कातार कुतर कातार गरेर हालिदिएँ। अनि त्यसलाई त्यसरी मिलाउने टक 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 गरेर। अनि मिलाइसकेपछि त्यो चम्चाको पनि त भात त फ्याँक्नु भएन नि त। अनि फेरि त्यसमा पनि हालिदिने। अनि त्यसपछि म चाहिँ घिउ हाल्छु। मान्छेहरू चाहिँ कलर पनि हाल्छ, मलाई चाहिँ कलर चाहिँ मन पर्दैन, होइन? त्यही भएर मैले चाहिँ घिउ हालेँ। घिउको टेस्ट एकदम मिठो लाग्छ। यो चाहिँ मेरो वेमा हो बिरयानी, मान्छेहरूले आफ्नो वेमा बनाउँछन्, होइन? यो चाहिँ मलाई एकदम सजिलो लाग्छ यसरी बनाएको चाहिँ। त्यही भएर यो चाहिँ मेरो वे हो। धेरै दुःख पनि गरिरहनु पर्दैन नि त यसको लागि। अनि त्यसपछि ल हेर्नुहोस्, मेरो बिरयानी बन्यो। लुक्स यम्मी। अलिअलि तल डढेछ, होइन? तर पनि त्यस्तो त्यो स्मेल आएको थिएन, सबै राम्रो भएको थियो। अनि it was so yummy है, it was so yummy. And हिजोको बर्थडेमा चाहिँ मेरो स्पेसल डिस भनेको चाहिँ बिरयानी थियो। बिरयानीलाई चाहिँ मजाले मोलेँ। अनि यस्तो हतार भइसक्यो भन्नुभएको थियो, के अरे, हस्बेन्डलाई भोक लागिसक्यो, छिटो देऊ भन्नुभएको थियो। अनि छिटो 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 मलेर मैले प्लेटिङ गरेँ अनि प्लेटमा हालेँ। अनि यसमा मैले आलु, ओके ओके ओके, या या या, यसमा आलुहरू चाहिँ मैले केही हालिनँ। आलुहरू हालेर अरू पनि के जे अब हुन्छ नि, भेजिटेबल्सहरू पनि हाल्न सकिन्छ। अनि मैले प्लेटिङ गरेँ दहीसँग। अनि यो चाहिँ नुडल्स हो, मेरो बुढाको लागि, कामको लागि मैले प्याक गरिदिएको, काममा जानको लागि।
पार्टी पार्टी गर, पार्टी पार्टी। Mama's special day.
अनि यहाँ के भनेको छ? She loves this yellow flower. Oh, the bumblebees do too. And she really big on bubbles, so we'll hang on that shampoo. हेर न। No, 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 stop it, stop it, stop it. Baba, stop it. He will not. अब उहाँले च्यात्नुहुन्छ हेर्नु है। चुटिस। Happy? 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 First, उहाँको फर्स्ट किताब च्याताइ हो यो। उहाँले फर्स्ट किताब च्यात्नु भएको। हिजो अस्ति पढिरहनु भएको थियो, आज च्यात्न थाल्नुभयो। अब सुरु भयो गाइस किताब च्यात्न। But it's okay. हाम्रो स्टोरी टाइम भइरहेको थियो एन्ड सडनली उहाँले किताब च्यातेर उहाँको सुरु भयो चकचक।
Dinner time.
Happy birthday, Sapna Auntie.
Happy birthday, Sapna. Wishing you endless love and joy as you embrace this new chapter of your motherhood. And you are really strong, courageous, kind. So always, I wish you do progress in your life, more progress in your life. Good luck. Have a nice day.
Once again, Sapna, many, many happy returns of the day. अब फेरि तिमी नेपाल आएपछि चाहिँ हामीले सबै साथीहरू मिलेर चाहिँ एकदम ग्रान्ड सेलिब्रेसन गर्नुपर्छ। अनि नोभेम्बर 3 चाहिँ स्पेसल डे रहेछ, मैले यसो हेरेको है। सपना सँगसँगै विश्वको ग्रेट माइन्ड्सहरू, नोबल प्राइज विनर पनि जन्मेको दिन रहेछ। र त्यस कारण पनि एकदम विशेष दिन, विशेष मान्छे यसै नभएर रहेछ, विशेष दिनमा जन्मेर रहेछ। So happy birthday once again. Enjoy the day. See you very soon.
Happy birthday, साथी।
सो या, तपाईँले हेरिहाल्नुभयो होला। There was lots of message for me and especially the videos that my friends make. Wow, it was so good. Thank you so much for all the wishes and thank you so much for making me so special. अनि yeah, it was so good. Thank you so much, everyone, especially for the videos. Thank you so much. And my little छोरी, thank you so much, सानो। अनि yeah, there was a lots of messages and I was really happy. अनि त्यो भिडियोहरू हेरेर चाहिँ एकदम हार्ट टचिङ भयो। It was so good. Thank you for making it the day very special, and I thank you everyone, and see you in day two. Bye. And please like, share and subscribe Renji and Sapna. Bye.